नमस्ते छ्यान्जलो, welcome to my YouTube channel. यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। कति रहेछ यो ठुलोले? कति रहेछ भन्दा 13,500। खान त मन लाग्छ नि, प्रायः सुन्दै ढल्न मन आउँछ, यस्तो दामी छ। तर चाहिँ खान मन लाग्छ नि, तर चाहिँ क्या नि धेरै महँगो छ। हेर्नु साथी, यस्तो छ। सागहरूको नाममा यही हो है, सागहरूको नाममा यही हो। फलफुल कसरी अरे?
8,900।
यो मिठो हुन्छ?
यत्तिकै लगौँ न।
मेरो त दुईवटा छ, दुई तिनवटा कि छ, सबले ल्याइदिएको।
दुईवटा।
ओके, 100 ग्रामको फेरि।
हो?
100 ग्रामको।
कति ग्राम होला?
यो के रहेछ साथीहरू? टमाटर रहेछ। टमाटर चाहिँ टमाटर छ आज चाहिँ 100 ग्रामको 7,000 ए 788 रहेछ है। 1000 रुपियाँ पर्न जाँदो रहेछ, 1000 रुपियाँ पर्न जाँदो रहेछ। अब म चाहिँ केरा किन्दिनँ साथीहरू, केरा किन्यो भने अहिले साइकलमा जाँदा कुचिन्छ। हेर्नु साथी, यता फल देखाउँछ हजुरलाई। भुइँ कटहर, कटहर हो यो। यसको प्राइस कति छ? यसको प्राइस चाहिँ टन्नै रहेछ साथीहरू। कटहरको हेर्नुहोस् है, प्राइस 7,900 रहेछ यस कटहरको प्राइस चाहिँ। यस्तो छ यता म साथीहरू। अतिमा क्रिसमस डे आउनु लाग्यो, यस्तो चहल पहल भएको छ यहाँ है। क्रिसमस डे भएर निकै चहल पहल छ। अब चाहिँ क्रिसमस आउला नि त, त्यही भएर निकै चहल पहल छ क्रिसमस डे भएर चाहिँ।
고맙습니다. 수고하십니다.
काजु पनि यो मात्रै पाउँदैछ, अरू नपाउँदैछ कि काजु चाहिँ। यो वाला मात्रै पाउँदो रहेछ कि, यो अलिक गुलियो हुन्छ, यो मात्रै पाउँदो रहेछ यहाँ। यता अरुण भाइ, अरुण भाइले भनेको म यता देखाउँछु म है। अरुण भाइले भनेको म यता देखाउँदै जान्छु साथीहरू ल। टमाटर पाउँछ यहाँ पनि। पख पख पख। ऊ एउटा जाली यस्तो छ, एउटा भयो भनेको होइन?
8,500 पर्छ।
त्यो छ एउटा, सस्तो छ, सस्तो छ कि महँगो छैन।
हजुर, त्यही त।
अरुण भाइले त्यो उठायो ल, अब मोमो पकाएर खाने अरे अरुण भाइले।
होइन, अस्ति एउटा त्यो जाली त पुरै डढेर भुसभुस भयो नि त, कामै नलागेर।
कहिले डढ्यो? हो ल साथी, यहाँको चाहिँ मासुको हेर्छ भने माटो हेर्छ मासु हेर्नु यहाँ मासु यो सब बङ्गुरको मासु है, बङ्गुरको मासु चाहिँ बङ्गुरको मासु यस्तो दामी बनाएर राखेको हुन्छ। यो सबै बङ्गुरको मासु साथीहरू है, बङ्गुरको मासु सबै साथीहरू, बङ्गुरको मासु आइटम आइटम गरेर राखेको हुन्छ। यता पनि अब बङ्गुरको मासु छ। हेर्नु साथीहरू, यो बङ्गुरको मासु यस्तो दामी बनाएर राखेको हुन्छ, दामी बनाएर राखेको छ। यता वेटर, यता माछा छ फेरि, यताको माछा हेर्छ भने माछा दामी छ माछा फेरि। फेरि माछा हेर्नुहोस्, त्यहाँ पनि छ माछा, सबै माछा हो यो। अनि यहाँ हेर्नुहोस् अलिकति के के माछा हेर्नुहोस् यहाँ। यो चाहिँ अक्टोपस झिङ्गा रहेछ, के कुन यो है सन्द्री माछा। यो माछा मात्रै के किन्ने तिमीले? भयो जाऊँ त्यसो बेला जाऊँ है। ओके, अब हामी चाहिँ फर्किन्छौँ साथीहरू, यहाँ बाटोबाट नै फर्किन्छौँ है साथीहरू। जाऊँ ल। यो मार्ट कस्तो लाग्यो हजुरलाई पनि? यताबाट फर्किन्छौँ, मैले केही किनेन, म त्यत्तिकै घुम्न मात्रै आयो।
यो बोकु किन उठ्ने यो?
के गर्ने त मलाई थाहा छैन हौ।
मोमो खान्छ खाइँदैन अब
के थाहा छैन मलाई, के थाहा?
भन्नु न,
जोस चल्ने बेला खाइन्छ, नचल्ने बेला खाइन्न।
बोकिराखौँ है।
बोकिराख न, बोकिराख। यहाँ सागहरू किन पाउँदो रहेछ है त?
साग पाइँदैन।
सागै रायो साग छैन यहाँ नेपालमा यस्तै रायो साग पकाएर खाने साग छैन एउटा पनि छैन होइन।
छ त।
यता हो उस हुनुपर्ने त, यता हो यो चाहिँ छैन कि, सबै पकाउने साग छैन कि।
साइकलमा झ्याउ हुन्छ।
धेरै लिन न के, जाउँ जाउँ, धेरै लिन न, साइकलमा जाउँछु म त। केरा पनि ल्याएन अलि, साइकलमा घचक घचक हुन्छ भनेर। पक्कै केरा हेर्नु पऱ्यो मैले पनि एउटा चाहिँ। केरा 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 कस्तो लियो तिमीले? कति लियो? कति हजार लियो?
मैले 3200।
3200को। ल यो हाल त। यता जाँदैछौँ साथीहरू हामी। ए यता जाऊँ पहिला। औ यता। यसमा चाहिँ अब हामी चाहिँ ठ्याक्क म चाहिँ हानारो मार्ट जान्छौँ साथीहरू। ल साथीहरू, यसपछि म चाहिँ यता चाहिँ सप्तेश्वर डाइसो जान्छु है। उहाँ चाहिँ यस्तो दामी दामी फिल्म लगाएको छ क्या, फिल्म हेर्न आउनुपर्छ। यता डाइसो लागेको छ, डाइसोमा जान्छु। यहाँ डाइसोमा जान्छु, सस्तो सस्तो सामान पाउँछ, डाइसोमा गएर आउँछ। पहिला के किन छ म डाइसोमा गएर? पर्दा पाउँछ भन डाइसोमा।
पाउँछ। कस्तो पर्दा
त्यो टेबल पठाएको तिमीहरूको टेबल कोठामा छ टेबल, भाषण टेबल हो, त्यो त टेबलको बिछाउनलाई त्यहाँ।
तपाईँलाई किन चाहियो त पर्दा चाहिँ?
मैले एउटा टेबल ल्याएको छु नि कोठामा।
किन किन ल्याएको?
टेबलहरू यताउता राख्नलाई, के के राख्नु लागि।
डाइसोमा जानु।
औ एक मिनट। अस्ति यहाँ अस्ति यहाँ के ताना बस्ने, अस्ति सामान यहाँ राखेको हराएको थियो, आज हराउँछ हराउने। अस्ति यहाँ राखेर हराएको नि छ त।
यहाँ चाहिँ यो तल चाहिँ नि
एकदम सस्तोमा पाउने यो, एकदम सस्तोमा पाउने सामानहरू। यसमा चाहिँ एकदम सस्तो सामान पाउँछ।
50,000।
ल साथी, एकदम सस्तो सामान पाउँछ यहाँ है,
नेपाली सामान पाइन्छ क्या।
एकदम सस्तो सामान पाउँछ यहाँ। तर मान्छे धेरै हुन्छ साथी यहाँ चाहिँ, एकदम धेरै हुन्छ, मान्छे धेरै हुन्छ है, निकै धेरै हुन्छ यहाँ। तर एकदम सस्तोमा पाउँछ। नेपाली 500 भन्दा माथिको सामान छैन यहाँ है साथीहरू। आइगो साथी फुल है। साथीहरू, मैले यहाँ चाहिँ गीत बजेर चाहिँ भोइस एडिट गरेको साथीहरू, कस्तो हुन्छ हेरिदिनु होला। यहाँ चाहिँ निकै गीत बजेको हुन्छ नि यहाँभित्र, त्यही भएर चाहिँ मैले भोइस एडिट गरेको छु। यो चाहिँ सोफाहरूको लागि बस्नुलाई राम्रो राम्रो फर्महरू छ, एकदम सस्तोमा पाउँछ। तर पनि यो चाहिँ मलाई काम छैन, मलाई चाहिएको हो टेबलको के चाहिएको थियो, पर्दा, टेबलको एउटा चाहिँ माथिबाट बिछ्याउने पर्दा चाहिएको थियो। त्यही भएर म त्यो खोज्दै खोज्दै हिँडेको थिएँ, नभेट्टाउँदै भेट्टाइन, खोज्छु खोज्छु भेट्टाउँदै भेट्टाउन, अनि गाह्रो छ मलाई। त्यही माथि फेरि यहाँ चाहिँ गीत बजेर आइरहन्छ, फेरि जताततैतिर खोज्छु, एक ठाउँबाट खोज्छु, यहाँ अर्को ठाउँमा भेट्टाउँछु। यहाँ चप्पल हेर्छु, चप्पल पनि यस्तो दामी दामी छ। फेरि के चाहिँ कोठाभित्र लगाउने चप्पलहरू हो। अनि सरर फेरि यहाँ हेर्छु पर्दाहरू, फेरि मेरो आँखा यतै लाग्छ, यो किन्ने भने कामै छैन मलाई। अनि फेरि म यतातिर हेर्छु, यतातिर सबै झ्यालको पर्दाहरू पनि देख्छु, अनि भुइँमा बिछ्याउने म्याटहरू पनि देख्छु। मैले सबैतिर भेट्छु, तर चाहिँ मलाई चाहिएको टेबलको भेट्दैन। सबै कुरा भेट्छ तर भेट्दैन मलाई, अरू चाहिँ मलाई चाहिएको चिज चाहिँ भेट्दैन। खोज्दा खोज्दा हैरान हुन्छ। अनि त्यसपछि म फेरि उतातिर जान्छु, अनि साथीलाई सोध्छु म फेरि, यो चाहिँ झ्यालको पर्दा भयो, ढोकाहरूको पर्दा भयो। अनि म चाहिँ अब खोज्छु भेट्टाउँदैन। अनि साथी, अब साथी उता छ, साथीलाई सोध्छु म अब। खोज्दा खोज्दा हैरान हुन्छ, म जताततै खोज्छु पाउँदैन। मेरो आँखाभित्र चप्पलतिर जान्छ, कहिले यो चप्पल हेर्छु, अनि कहिले के हेर्छु, अब जान्छु फेरि फर्किन्छु, उता जान्छु। यहाँ चप्पलहरू दामी दामी देख्छु यो भित्र लाउने, अनि जान्छु फेरि। अनि फेरि यतातिर चप्पलको नजर लाग्छ, अनि फेरि यतिर म उता उता पुग्छु। अब उता साथी छ, साथीलाई सोध्छु म कहाँ भेट्टाउँदो रहेछ, छ कि छैन हेर्छु म। सबैतिर हेर्छु, यहाँ त दामी दामी। तर चाहिँ यहाँ सबै कुराहरू पाउँछ सस्तोमा। कहाँ पाउँछ त्यो पर्दा जस्तो भनेको? त्यहाँ त छैन त, त्यहाँ छैन त।
त्यो साइड छैन।
के टेबलको लागि हो के?
अन्त यता हेर्नु नि, यहाँ देख्नुभयो र, यहाँ यो के हो त?
खोइ
यो टेबलको होइन त यी?
ए यो टेबलको साइज कत्रो हो बरु? 150 बाई 150 रहेछ होइन? अँ यहाँ रहेछ ल।
त्यो छ नि दाइ,
के?
के अरे मोमोको त्यो सेट पाउँछ नि माथि भाँडा, त्यो कहाँ पाइन्छ यता?
अँ
यहाँतिर थियो नि अस्ति, कता देखेको माथिको क्या मोमो पकाउने चाहिँ।
कस्तो कस्तो यस्तो त त्यो जाली जस्तो?
अँ, कहाँ पो देखेको हो?
ए यता साइडमा, यस्तो साइड नि, यसै लाइनमा छ, यही लाइनमा छ। कुन चाहिँ ठिक छ यो? 100। फाइनली मैले यो लिने विचार गरेको छु। यो कस्तो हुन्छ हेर्न म निकाल्छु। अब यो चाहिँ लिएँ मैले, यही लान्छु, सस्तो पनि छ। 1000 वान छ, कोरियन वान 1000 चाहिँ नेपाली लगभग लगभग 100 पर्न जान्छ। म यही लिएँ। अब म अगाडि प्रस्थान गर्छु। यतातिर चाहिँ दामी दामी भाँडाहरू पाउँछ साथीहरू। म चाहिँ यसो अगाडि बढेको थिएँ, साथीले चाहिँ मोमो पकाउने भाँडा भन्छ जाले खोजेको अरे, यो हेर्दैछ, तर यो चाहिँ मोमो पकाउनु हुँदैन, अर्को चाहिन्छ साथीहरू है। यो तल हुन्न कि हुन्न कि हुँदैन, यही लाइनमा छ त।
त्यो त हुँदैन।
यता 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 हेर न यता
छैन, हेरिसकेँ त मैले अघि नै आएर यहाँ खोजेको।
हो। इस मैले त यो एउटा भेट्टा है।
तपाईँले त भेटाउनु उँभोपट्टि हेर्नु त।
म चाहिँ अहिले अगाडितिर प्रस्थान गर्छु। यहाँ चाहिँ हरेक कुराहरू पाउँछ साथीहरू, नपाउने केही पनि होइन, सबै कस्मेटिक सामानदेखि लिएर किचन सामान सबै दामी दामी पाउँछ। अनि यतातिर चाहिँ बल्ल फेरि म यही बाटो कतिचोटि हिँडेँ होला म यो बाटो हिँड्दा हिँड्दा साथीहरू हेर्नुहोस् है, सबैतिर त फुलहरू यस्तो दामी दामी फुलहरू लाग्छ। अनि म यतातिर के हो चाहिँ म आफूलाई थाहा छैन है, यत्तिकै भिडियो बनाउँदै बनाउँदै हिँड्नेछु। कहाँ पुगिन्छ साथीहरू म अब हेर्नु सबै पन्जाहरू नै धेरै हरेक कुरा पाउँछ। यहाँ एक ठाउँ मैले उस पनि देखेको थिएँ, हत्केलो पनि देखेको थिएँ, ए अरू ठाउँमा बेच्छ कि बेच्दैन पनि। यहाँ चाहिँ मैले हत्करी पनि देखेको थिएँ हो। मलाई त्यो हत्करी कुन ठाउँको नि मैले देखेँ जस्तो लाग्थ्यो, हत्करी पनि देखेको थिएँ, त्यो छ देखेँ भने मजाले देखाउँछु म है। अझै लाग्छ। यहाँ त कपडाहरू पनि पाउँछ। यो कपडाहरू सबै चाहिँ नेपाली 500, यहाँको ओछ्यान 5000, हरेक कुरोहरू पाउँछ साथीहरू। यसमा चाहिँ दुविधा नहुनुहोस्। यहाँ कस्मेटिक सामानदेखि लिएर घर एसी सामानहरू भयो, मेकअपको सामानहरू अनि मोबाइलको चार्जरहरू भयो, सबै कुरो ए टु जेड सामान पाउँछ साथीहरू। यहाँ चाहिँ यस्तो दामी दामी हुन्छ, तर चाहिँ एकदम निकै सस्तो हुन्छ। तर चाहिँ यहाँ सस्तो भए पनि मान्छेहरूको निकै भिड हुन्छ है साथीहरू। कस्तो हुन्छ, निकै मान्छेहरूको भिड सँगसँगै यहाँ हेर्नुहोस् है। अब साथीहरू म यतातिर चाहिँ किन मैले भोइस फेरि रिकभर गरेँ भन्दा चाहिँ यहाँ चाहिँ गीत बजेको भएर यस्तो गरेको साथीहरू मैले है। हेर्नु साथी यस्तरी छ, सबै कुरोहरू पाउँछ यहाँ, नपाउने केही पनि हुँदैन। अनि मैले चाहिँ यसलाई चाहिँ हेर्नु साथीहरू यहाँ के के देख्नुभयो हजुर, सबै कुरा देख्नुभयो नि है। अनि यहाँ चाहिँ यो कुकुरहरूको लागि यो कुकुरको पन्जा है, यो कुकुरको पन्जा भयो। अनि यो चाहिँ टेबलहरूको लागि राख्ने, यो सबै चाहिँ टेबलको मुनि खुट्टामा राख्ने चाहिँ के भन्छ सेपको लागि, तर चाहिँ कार्पेटहरू नच्यातियोस्, फर्महरू नच्यातियोस् भन्नको लागि है। त्यसको लागि हो साथीहरू। अब हाम्रो भाइले के हेर्दैछ उता कुनै, अनि म यतातिर लाग्छु फेरि यतातिर जाने बेलामा म यही बाटो हिँडेको हिँडेको गर्छु, यही हेरेको हेरेको गर्छु। यही यो फर्म लिन मन लागेको थियो, तर चाहिँ के गर्ने आफ्नो सोफा चाहिँ नि फेरि राखेँ त्यहीँ। निकै हेर्छु तर किन्दिनँ, गाह्रो छ मलाई। निकै हेर्नमा सबै कुरा हेर्छु, छाम्ने छाम्छु, तर चाहिँ म किन्दिनँ, किनकि मलाई त्यो कामै छैन ल्याएर है। त्यही भएर चाहिँ म यो एउटा पर्दा समात्दै घुम्दै गरेको छु। गाह्रो छ मलाई पनि, एकदम सस्तोमा छ, तर चाहिँ म केही नकिन सरर घुमेको छु, काम छैन त्यो घुमेको घुमै गरेर हिँडिराखेको छ। अनि चाहिँ अब म चाहिँ यहाँ चाहिँ सबै टेबलहरू पाउँछ, कफी सानो टुम्लेट एकदम तातो रहन्छ यहाँ पानी चाहिँ 150 ml गरे एकदम तातो रहन्छ पानी साथीहरू। यहाँ चाहिँ हजुरले पानी खानेलाई के के खानुहुन्छ यहाँ चाहिँ सबै कुरा आइटम पाउँछ। हेर्नुहोस् है, सबै आइटमहरू छ, सबै स्टिकरहरू छ, सबै काठबाट बनेकै, यो सबै काठबाट बनेको। अनि यता चाहिँ सिसा
हुन्छ, सिसाको कपहरू यस्तो दामी दामी हुन्छ। ल साथीहरू, कसैले वाइन खाने छैन भन्नुहोस् है, वाइन खाने कपहरू यहाँ चाहिँ कस्तो खानुहुन्छ वाइन, कस्तो गिलासमा खानुहुन्छ वाइन है? यस्तो ठुलोमा खाने हो कि यो बियर कप रहेछ, बियर कप रहेछ। ल साथीहरू आउनुहोस्, कस्तो ठाउँमा वाइन खाने, बियर खाने कि वाइन खाने हो? यहाँ हेर्नुहोस् सर है।
싱크대 망 닦는 걸로 사요.
ल साथीहरू, यहाँ गुडीहरू यस्तो सानसानो गुडीहरू पनि छ। अनि यहाँ के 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 पाउँछ। म चाहिँ यो पर्दा लिएर घुमिरहेको छु साथीहरू। अब त्यसपछि म अघि जान्छु, यतातिर सरर जान्छु। त्यसपछि चाहिँ हेर्नु साथी उहाँ हेर्दैछ, साथीले आफ्नो सामान नभेटेर हेर्दै।
यस्तो त्यो मोमोको त्यो माथि पनि राखेर यस्तो जाली जस्तो नि।
एउटा जाली उसमा पनि पाउँछ त्यो त, कति कति पर्छ कुनै चाहिँ हानहरूमा।
त्यो चाहिँ त्यो
हानहरूमा देखेको छु त्यो त। अँ त्यो त अँ
यस्तो जाली हुन्छ नि, जाली मोमो पकाउँदाखेरि यस्तो जाली छ्याप्प माथि राखेर अनि मिल्दो रहेछ नि।
अँ त्यो त हानहरूमा देखेको थिएँ मैले।
त्यो जाली यहाँ चाहिँ
अँ भेट्टाएन कि? अँ त्यहाँ त देखेको छु मैले। अँ ल सबै कुरा पाउँछ साथीहरू यहाँ चाहिँ, यो सबै कुरा पाउँछ, एकदम सस्तो छ साथीहरू। हजुरलाई नजिक हुन्छ भने कोही आउनु छ भने डाइसोमा आउनुहोस् है, एकदम सस्तोमा पाउँछ यहाँ। मान्छेहरूको निकै भिडभाड हुन्छ फेरि यो ठाउँमा चाहिँ। जमाई के लाने हो?
यो भाँडा सफा गर्ने इथानोल।
लिक्विड कति पर्छ होला? ओके ल बोकेर त्यसो भए बोकेर बोक बोक।
Thank you so much सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले पनि यो ब्लगबाट चाहिँ म बिदा हुन्छु। Bye bye.